चलाउनुपर्छ। रगत जाँचहरू गर्नुपर्छ, चेस्ट एक्सरे गराउनुपर्छ।
आउनुभएको छ ल्याबवाला भाइ आउनु, ल्याबवाला सबै आएको छ नि यहाँ, उता बाहिर छ उता
फिभर कति छ
हजुरको यो पेपर यसलाई गरिदिनु।
ठिकै छ, अहिले ज्वरो छैन है।
ज्वरो राति थियो सर बेसरी,
राति थियो, पसिना आएछ, ज्वरो चाहिँ आएर गएको जस्तो छ।
अलि सिटामोल एउटा पनि खुवाइदियो बिहान।
अनि बिहान पनि खुवाएँ, राति पनि खुवाएको हो मैले।
हजुर, अहिले बिपी चाहिँ अलिक कम रहेछ उहाँको।
सिटामोल
खानेकुराहरू राम्रोसँग खानु भएको छैन, चिसोमा बसेको कारणले, कहिलेकाहीँ झुल नलगाएर मच्छर सच्छरको समस्याले गर्दा नि हुनसक्छ। यो रगत जाँचमा थाहा भइहाल्छ त्यो कुराहरू। बिपी घटेको
उहाँ दुइटै आमाहरूको रुगाखोकी ज्वरो दुइटै।
मेरो 7-8 दिन भइसक्यो, धेरै ज्वरो आएर बालिरहेको थियो। आज हिजो अस्तिदेखि दबाई खाएर अलि सन्चो भएको।
समस्या
यो भित्र छाती डाको हुन्छ।
के खानुभयो?
अहिले यो
रिङ्गटा लाग्ने ओर्ने छ समस्या?
टाउको रिटाइरहन्छ, भित्र दुख्छ एकदम भित्र।
लेखौँ न।
अड्का विधि बठे गर के, बाइक किन्ने विधि बठे पक्रियो।
हजुर ठिकै छ।
युरिन र ब्लड
हाम्रो यहाँ
ब्लड भइसकेको छ। अब चाहिँ रिपोर्ट आउनलाई एकछिन घन्टा लाग्छ।
त्यो कारणले अलिकति बिपी कम भएको।
त
डिएनएस ए हुन्छ सर, हुन्छ, ठिकै छ। यसमा रिपोर्ट के आउँछ त्यहाँ। अनि उहाँको अहिले यसो हेर्दाखेरि बिपी चाहिँ अलिक कम देखिएको छ होइन, अलिक कमजोरी देखिएको छ, खाना राम्रोसँग खाइराख्नु भएको छैन, ज्वरो नि आइराखेको छ उहाँलाई। उहाँको भनाइअनुसार अहिले हेर्दाखेरि ज्वरो देखिएको छैन, सामान्य नै छ, तर पसिनाहरू आइरहेछ। त्यही भएर अलि ल्याब रिपोर्टहरू हामीले पठाएको छ, रगत जाँच पिसाब जाँच गर्न। त्यसको रिपोर्ट आए पश्चात मात्रै के गर्ने भन्ने कुरा आउँछ। अहिले बिपी कम भएको हुनाले खाना पनि राम्रोसँग नखाएको हुनाले एउटा डिएनएस चाहिँ हामीले राखेका छौँ। त्यति नै हो बुवाको चाहिँ। अनि आमाको चाहिँ ठिकै छ, अहिले हेर्दाखेरि बिपी चाहिँ उहाँको पनि कमजोरै छ, कमै छ। उहाँले खाना राम्रोसँग खाइराख्नु भएको छैन धरनामा बसेको हुनाले, त्यो कारणले बिपी चाहिँ कमै छ। अब अहिले चाहिँ उहाँको यसो हेर्दाखेरि कन्डिसन ठिकै देखेको हुनाले हामीले चाहिँ ओरली मात्रै खानालाई लगाएको छौँ, ओआरएसहरू ओरली खाना गरिरहेको छौँ। टाउको दुखेको सङ्केत गर्नुभएको छ, त्यो बिपी कम भएको कारणले नै हुनसक्छ। पहिला बिपी अलिकति रेज होस्, त्यसपछि फर्दर इन्भेस्टिगेसन के गर्नु पऱ्यो भने गर्नु।
के के चेकअप गर्नुभयो?
अहिले मैले बुवाको चाहिँ रगत जाँचहरू गर्न लाग्छु, पिसाब जाँच गर्न लाग्छु, सिबिसी आरएफटी।
यो बाइक अलिक
सिबिसी, तपाईँको सिआरपी, इएसआरहरू गर्न लागेको छौँ, विडाल र एमपी पनि गर्न लागेको छौँ। अब यहाँ झुल लगाएर बस्नु गर्नु भएको रहेनछ, कहिलेकाहीँ मच्छरको प्रब्लमले पनि एमपी पनि गर्न लागेको छौँ। अब त्यसको रिपोर्ट आएपछि के गर्ने भन्ने कुरा हुन्छ।
उसको रिपोर्ट चाहिँ कहिले आउँछ?
अब त्यो ल्याबवालाले 2 घन्टाभित्रमा दिने भन्ने कुरा गरेको छ।
तपाईँले आइतबारदेखि तपाईँको पन्त परिवारले अनिश्चितकालीन धरना आयोजना गरेको छ र अहिले डाक्टरहरूले चेक गर्दाखेरि प्रारम्भिक रिपोर्टमा स्वास्थ्य अवस्था बिग्रिँदै गएको भन्ने छ। अब यस्तै बिग्रिँदै जाने उपचार गर्ने कि यसलाई चाहिँ के गर्ने योजना बनाउनु भएको छ?
यो अब अहिले डाक्टर आएर उपचार गर्ने भनेर भन्नुभएछ नि। डाक्टर आएर उपचार गरेर अब यो भिटामिन दिने, यहीँ उपचार गर्छु भनेर अहिले भन्नुभएछ। यहीँ उपचार हुन्छ र यसबाट स्वास्थ्य अलि ठिक हुन्छ भनेपछि ठिक छ, होस् भन्नेको लागि म पनि ठिक होला भन्ने यस आशामा छु। र अब यसपछि पनि फेरि भोलि पर्सिदेखि नै यस्तो बिग्रिँदै बिग्रिँदै धेरै अर्को समस्या आयो भने त म पनि यहीँ अब यो धरनामै बसौँ भन्न त्यसपछि म बनाउला। अहिले चाहिँ डाक्टरले यसको यो सुरक्षा गर्छौँ र इलाज गर्छौँ भनेर भन्नुभएको छ। र हामीलाई अब यो न्याय नमिलिन्जेल बस्ने भनेर हामीले यो धरना बसेको आज 5 दिन भइसकेको छ। र अहिले अब स्वास्थ्य स्थिति पनि एकदम कमजोर भएर डाक्टरले अहिले चेक गरेर छिटो न्याय मिलोस् भनेर हामी पनि सबै लागिरहनु भएको छ। र अब यसबाट केही इलाज हुन्छ र भोलिसम्म कस्तो हुन्छ भनेर अब यो शरीर अलि सुध्रिन्छ भने के फेरि बसिरहेका छौँ, न्याय मिल्छ भन्ने आशामा नै फेरि पनि बसिरहेका छौँ। र फेरि पनि यस्तै न्याय मिलेन भनेपछि अब हाम्रो स्वास्थ्य स्थिति एकदमै कमजोर छ र यसबाट सबै सरकारले हाम्रो यो स्थिति बुझिदिनुपर्छ।
आज 113 दिन भइसक्यो निर्मलाको न्यायको लागि। निर्मलाका आमा बुवा यसरी चाहिँ नि आफ्नो जीवनै त्यागेर न्यायको खोजीमा भौतारिरहनु भएको छ। र आज यो धरनामा उहाँहरू र महिला अधिकारकर्मी र कञ्चनपुरवासी पनि यो धरना बसेको आज 6 दिन भइसक्यो। र निर्मलाको बुवाको स्वास्थ्य हिजोबाट बिग्रदै गइरहेको र आमाहरूको स्वास्थ्य पनि हिजोबाट चाहिने रुगा खोकी ज्वरो आमाहरूलाई पनि चाहिने बिमारी भइरहेको र आमाहरूभन्दा पनि बुवा चाहिँ केही नखाइदिने, केही खाइदिनु पर्छ, पहिले तपाईँ बस्ने, तपाईँ बचे भने त्यसपछि न्याय माग्ने हो, तपाईँको शरीरै रहेन तपाईँ नै रहेन भने कसरी न्याय माग्नुहुन्छ भने उहाँलाई सम्झाउँदा पनि उहाँले खाना नमान्ने, घाँटीदेखि तल खानै छिर्दैन भन्ने यो उहाँले गरिरहनु भएको छ। र अब अहिले चाहिँ नि भनौँ अब डाक्टर साहब आएर उहाँ यहाँ चेकअप गर्नुभयो र उहाँको अवस्था बिग्रदै गइरहेको छ भन्ने कुरा अहिले तपाईँहरूसँग मिडियाहरूसँग सोद्धाखेरि हामीले सुन्यौँ। र अहिले ब्लड पनि लगियो उहाँको र अब अहिले प्रयोगशाला लगिएको छ, रिपोर्ट आएको छैन। अब रिपोर्ट नआएको हुँदा अब त्यो डाक्टर साहबलाई थाहा हुन्छ उहाँलाई के के भइरहेको छ भन्ने कुरा। अब यसरी दिन प्रतिदिन उहाँहरूको निर्मलाको परिवारको आमा बुवाहरूको अब यो अवस्था बिग्रिरहेको छ, उहाँहरू बिमारी पर्दै हुन्छ। अब यो सरकारले छिटो सुनिदिनु पर्यो, न्याय दिइदिनु पर्यो। कतै न्यायको खोजीमा आमा बुवाको ज्यानै गुम्छ कि भन्ने हामीलाई फेरि डर लागिरहेको छ। र यसरी ज्यान गुम्न नदियोस् यो सरकारले, यो सरकार अभिभावक हो, यो सुनिदिनु पर्यो, निर्मलाको परिवारलाई न्याय दिनु पर्यो, निर्मलालाई पनि न्याय दिनु पर्यो भन्ने पनि हामी नेपाल सरकारसँग रिक्वेस्ट गर्न चाहन्छौँ। र अब धेरै अत्याचार अन्याय नगरिदिनुहोस् निर्मलाको परिवारमाथि, अब सुनिदिनुहोस्, आँखा खोलिदिनुहोस्, न्याय दिइदिनुहोस् सरकार, यति भन्न चाहन्छौँ हामी। अब।